Hello guys, welcome to my new vlog. आज चाहिँ मङ्सिर भन्ने छ, फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको चाहिँ बिहानैदेखि सुरु भइसकेको छ। अनि हामी चाहिँ भर्खर मात्रै जाँदैछौँ भोट हाल्नलाई होइन।
ल रुयो
भोट केमा भनेर अहिले चाहिँ भनिहाल्न हुँदैन होइन, किनकि आफ्नो मत भनेको होइन खोलेर दिँदा नि हुन्छ, अब नखोली दिँदा पनि भयो होइन। आफ्नो मत चाहिँ गोप्य नै राखौँ।
हल्ला गर्दैछ त।
जे होस्, हामी चाहिँ प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भाग लिनको लागि चाहिँ हामी जाँदैछौँ। So let's start today's vlog. केमा भोट हालेको अरे?
हामीले भन्नु मिल्दैन।
भन्नु मिल्दैन हो?
ल।
लु राख दे, राख राख।
यहाँ थिएन, त्यहाँ थियो।
त्यहाँ थियो, छोडिदेऊ।
बाई बाई
बाई बाई, अहिले आउँछु भनौँ।
अहिले। ए बर्षा,
यहाँ कस्तो दामी फुल फुलेको छ, यहाँ भिडियो बनाउनु मन लागेको मलाई।
यहाँ नि
यता पनि
यता पनि रहेछ, यता पनि रहेछ।
दुईतिरै मजाले फुलेको छ क्या, मिक्स कलर नि,
डबल यो लगेर रोप्नु पर्ने छ।
कस्तो दामी फुलेको छ। यताको अलिक सेतो रहेछ, सेतो चाहिँ होइन, यता चाहिँ हरियो रहेछ।
प्रायः त सँगसँगै त आउँदैछ हामी। अस्ति नै यसमै के अरे यही बाटोमा भोट माग्न आएनन् भन्दै हिँडेको थिएँ म।
को हो र? को?
अस्ति त छोरी थिइनँ, योपालि चाहिँ छोरीसँगै थिएँ।
होइन,
किन हौ?
तिमी घरमै थियौ क्या?
स्थानीय चुनावमा कहाँ थियो र?
थियो त,
नानी थियो त, अनि नानी थिएन भनेर।
हामी घरमै होइन, घरसँगै चाहिँ थिएन यहाँ भने कि।
ए ल, ओएमजी दमक बजार सुनसान अवस्था। यता माथिबाट चाहिँ भोट लगाएर फर्किनेहरूको भिडभाड देख्न सकिन्छ। यता दमकको सबैभन्दा व्यस्त ठाउँ पनि सुनसान छ। आज व्यस्त हुने ठाउँ भनेको हाम्रो खालि मतदान केन्द्र मात्रै हो के। अनि हामी चाहिँ ढिलो ढिलो गरेर जाँदैछौँ। बिहानै एकचोटि आयो फर्केको तिमी?
म बिहान यहाँसम्म लाइन थियो अनि फर्केर गएको।
आम्मामा हो र, अहिले अलिक खुल्ला छ अरे भन्छ नि त।
खुल्ला होला।
यो मध्य दिनमा प्राय कोही नआएको होला नि त, अलि भरे भरे आउँदा पनि कि त अघि बिहानै आइसक्यो होला।
मान्छेहरू बिहानै तातो गरेर आएर बसेर
उ त्यहाँ अलिक खाली छ, जाऊ त, उता खाली छ। यहीँनिर नाम देखाएर ऊ नम्बर लगेर जानुपर्ने रहेछ। उताभित्र पृथ्वी अहिले त मावि पो भइसकेको रहेछ। पृथ्वी निवारी ए हो त, लगेर जानुपर्ने।
18 18 56।
ल भोट लगाएर आऊ, हामी यतै बस्छौँ। अब उता त जान पाइँदैन छोरी, हामी बिना भोटरवालाहरू उता जानु पाइँदैन।
पाइन्छ हौ।
पाइँदैन क्या, भोटर मात्रै भित्र जाने हो।
मलाई गेटकै बाहिर त उभिनु पाउँछ नि।
पाइन्छ, पाइनु त। ल राम्ररी भोट हालेर आउनु। हामी चाहिँ कता बसौँ छोरी? यता बसौँ, यता बसौँ, यता बसौँ। मामुले मोबाइल ल्याउनु भएको छ छैन?
छैन।
हो र? पुलिस आएछ छोरी, पुलिस। ए होइन होला पुलिस त,
कहाँ जब पाइँदैन पुलिसहरू होइन भने।
बा पुलिसको गाडी हो कि भनेर नि। खै मामु निस्किन आँट्नु भएन, निकै लामो लाइन थियो कि क्या हो।
अलिकति चाहिँ पुगेछ हौ मैले।
धमाधम भित्र मतदाताहरू भित्र प्रवेश गर्दै गरेको अवस्था छ।
आउनुभयो।
आउनुभयो होइन होला।
In 3, 2, 1।
आउनुभएको छैन? तिमी को अरे?
म जेन्जी हुँ। म जेन्जी हुँ।
जेन्जी हो? जेन्जी हो कि अल्फा हो?
म दुइटै हो।
दुइटै हो। हँसाउँछ हौ छोरीले। सो गाइज, आधी घन्टा 45 मिनट भइसक्यो पर्खेर बसेको होइन। बुढी चाहिँ अझै भोट लाएर आइसकेको छैन। बाहिर त त्यस्तो भिडभाड छैन, भित्र चाहिँ धेरै भिड छ कि क्या हो जस्तो लाग्न थाल्यो अहिले आएर मलाई। निकै टाइम लागिसक्यो नि त। मामुलाई पर्खिँदा पर्खिँदै भोक लाग्यो होइन? अनि खाजा खाँदैछौ, त्यो पनि आफ्नै पैसाले किनेर नि। कति धनी हो आज त, मभन्दा छोरी धनी छिन्। फाइनल्ली आइपुगेको।
आइपुग्यो नि, झन् थोडा लाइन बस्नु पर्दैन।
लाइन निकै लामो थियो क्या?
मेरो त मम्मी गएर एकैछिनमा भइहाल्छ।
तिम्रो चाहिँ लामो छ? बुढाखाडाको एकैछिनमा भइहाल्छ, अनि अपाङ्गहरूको, अनि नानीको आमाहरूको।
खै छोरी?
विजय सर पनि नानीको ऊ लिन, सुनिता मिसलाई लिन जानु भनेको,
नानीको आमा भन्दा म सुनिता मिसमा नानी बोकेर आउनु मन लागेको थियो। लु जानु।
अनि पालै पालो बोकेर गएको भए भइहाल्थ्यो होइन।
अन्त भनेको
नानी उयो पछि ल अब एकछिन बस्ने कि जाने?
जाने, घाम भयो।
आज घाम धेरै भयो नि, घामले जित्छ कि क्या हो?
घामले जित्छ नि।
घामलाई हालेर आयो।
अनि जित्छ घामले नि जित्छ।
अलिक
केमा भोट हालेको अरे?
हामीले भन्नु मिल्दैन, त्यो आफ्नो इच्छा हो कि।
भन्नु मिल्दैन हो। ए तपाईँ त एकैछिनमा आउनुभयो त हुन्। कतिजना जति छ लाइन?
अनि
1 घन्टा जति लाग्छ।
लु नानी लिएर गइहाल्नु त, छिट्टो आउँछ पालो। यहाँ ल्याउ न नानी, हामी बोकिदिन्छौँ त आमा।
आहा, ल ल ल ल ल, विजय सर ल त
नानीसँग छिटो हुन्छ।
नानी नानी लगेर जानु।
ल्याउनु हेरिहाल्नु।
नानी नानी विजय सरलाई बोक्न दिन्न।
लाउनु भयो? भर्खर आउनु भएको
ऊ त नानीको आमा नि भर्खर नानी जन्मेको, बिस्तारो जाने हो क्या? कस्तो कुरो बुझ्नु ओ सुन्दा मिस, नानी विजय सरले बोक्नुहुन्छ, तपाईँ अपरेसन गरेको भर्खर हो, यसरी जानु लु, छिटो हुन्छ।
सुत्केरी नै हो।
अब चाहिँ लगभग लगभग सकिन आँट्यो क्या हो। निकै भिडभाड अलिक कम्ती कम्ती भइसकेको अवस्था छ। घाम धेरै भएर आज
आज घाम धेरै भयो,
निकै गर्मी गर्मी भइरहेछ गाइस। आज घाम धेरै भयो जस्तो छ, घामको भोट धेरै आयो क्या हो आज।
घामको भोट त त्यसै पनि धेरै आइहाल्छ नि हौ।
घामले जित्ने हो कि क्या हो।
घामको घाम
पुरै गर्मी भयो क्या बाहिर बस्दा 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 होइन। मान्छेहरू अझै आउने जाने क्रम जारी नै रहेको छ। कसैले भोट हालिसकेर फर्किँदैछन्, कसै भर्खर जाँदैछन्।
फर्स्ट बाइटमा लिन्छु ल।
ल्याउ ल्याउ, तिम्रो लागि त मोमो पनि आउँदैछ नि त। मोमो खाने कि चाउमिन खाने त? दुइटै। सो गाइस, भोकले एकदमै
मासु।
भोक लागेर पिलित्तै भयो कि, अनि अलिअलि खाजा खाइवरी घर जाने भनेर चाहिँ चाउमिन मोमो चाहिँ खान लाग्दैछौँ हामी। तिम्रो बाइट भयो, अब मेरो बाइट।
तपाईँ पनि आउनु होला भाइ, तपाईँ आउनु होला यहाँ खानु।
ल म चाहिँ अब सुरुमा चोक्टादेखि नै सुरु गर्नुपर्छ है मेरो चाहिँ।
मिठो मिठो पाउँछ त नि।
दिदी एउटा पानी दिनु न बाहिरको ल। के गरी खाएको? मोमो पनि त्यसरी खान्छन्, सबै किमा जति निकालेर।
केमा मन पर्दैन।
तातो होला है।
छैन हौ तातो।
सेल्यो त्यो काटेर अलिक सेलाइदिएको छु मैले। मिठो छ? आफ्टर लङ टाइम होइन?
अस्ति खायो चाउमिन चाहिँ।
अस्ति खाएको चाउमिन चाहिँ आफ्टर लङ टाइम हो। अस्ति बिरामी भएदेखि खानै पाएको थिएन नि त, चाउमिन खान्छु चाउमिन खान्छु भन्थ्यो बिरामी हुँदा पनि, अनि खुवाएकै थिएन त। के को हाँयो र हुयो गर्न थाल्यो यार।
यहाँबाट हेरौँ न, म बस हो अनि
ल गाइस, खाजा खाँदा तिनिक्क भएर।
चाबी खोइ, चाबी लिएको?
यहाँ कति काम गरेको
चाबी खोइ?
धेरै काम गरेको
चाबी यहाँ गोजीमा छ क्यारे, कि छैन?
छैन मसँग।
ए मैले बोकेको छु। ल जा। भोक एकदमै लागेको थियो होइन, अनि भोक मेटिहाल्यो यति भएपछि।
गाइस।
अब भरे भरे भात पकाएर खाने हो। अझै एक दुई दिन छुट्टी छ, छुट्टी मनाउँदै बस्दै सुत्दै बस्दै गर्ने हो।
यतै बसौँ न, बाटोतिर एकछिन।
कता जाने?
यता बाटोतिर हेर्नु।
बाटोतिर हेर्न जाने अझै? ल गाइज, फाइनल्ली घर आइपुग्यो होइन। अब यसपालिको निर्वाचनमा चाहिँ जो जसले जिते पनि देशको लागि, जनताको लागि चाहिँ राम्रो काम गरून् भन्ने चाहना र सुझाव सँगसँगै आजको भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। So this much for today's vlog. See you on the next vlog. Bye bye.